नयाँ जिन्दगी बाँचिरहेको छु। कर्मैमा रहेछ मेरो दुईटीले।
के भएको तपाईँलाई भन्नु त एकचोटि। त्यो भने के हो?
एन्जाइटी र डिप्रेसन।
डिप्रेसन र एन्जाइटीको दुईटा सिम्पल डिफ्रेन्स भनेको डिप्रेसन पास्टको कारणले गर्दा हुन्छ, एन्जाइटी फ्युचरको तनावको कारणले गर्दा हुन्छ क्या। पछि यो पो हुन्छ कि त्यो पो हुन्छ कि भन्ने तनाव हो क्या।
कसले बनायो त डिप्रेसन तिमीलाई?
बलभन्दा बुद्धि ठुलो भन्छ नि होइन, त्यस्तै कुरा अनुसार अब जुन यो यहाँ देखिरहेको छ फोटोमा होइन, यो सुम्निमा बहिनी जो यति स्ट्रङ थियो मेन्टल्ली, फिजिकल्ली सबै कुराले होइन, नाकचुच्चे जिन्दगी यस्तो बनाइदियो कि सखाप बनाइदियो कि होइन। हो, सम्बन्ध नमिले पछाडि, मन नमिले पछाडि छुट्टिन पाइन्छ सबै कुरा आफ्नो एउटा समझदारीमा होइन। टुटेरै फुटेर हरेक कुरा नराम्रो भनेर छुट्नुपर्छ भन्ने होइन, तर सबै जिन्दगीमा छ त्यस्तो, धेरैको जिन्दगीमा भइरहेको कुरा छ होइन। तर यो चाहिँ कस्तो भयो भन्दा यो बहिनी आफूमा यति स्ट्रङ मान्छे थियो होइन। हिजोको दिनमा उसले यो अब जति बेला चाहिँ ऊ चर्चित एउटा चाहिँ नेपालको यो म्याकुरीसँग चाहिँ बिहे गरे पछाडि सबै कुरा राम्रो थियो होइन। तर यो सम्बन्ध नमिले पछाडि अब कतिवटा कुरामा म्याकुरीले चिट गरेपछि यताउता गरेपछि उसलाई कुट्ने पिट्ने यताउता गर्दा यो बहिनीलाई नराम्रो देखेको थियो होइन। तर लास्टमा अहिले के गर्यो, यो बहिनीको जिन्दगी कस्तो भयो होइन, एकजना मान्छेको कारणले गर्दा जिन्दगी पुरै डिस्ट्रोय भयो कि। जे भयो नि यो बहिनी कस्तो थियो भन्दा आफैले मेहनत गरेर स्ट्रगल गरेर पनि काठमाडौँसम्म आएर यसरी आफूलाई चाहिँ एउटा मोडलिङबाट चाहिँ इस्टाब्लिस गरेर यति राम्रो जिन्दगी भएको थियो नि होइन। तर एकजना चुच्चेले उसको जिन्दगी ध्वस्त पारिदियो कि होइन। हिजो दिनमा बहिनीले कुट्ने पिट्ने आफ्नो एग्रेसनलाई चाहिँ रोक्न नसकेर चाहिँ त्यस्तो गर्ने बेलामा उसलाई नराम्रो देखेको थियो होइन। तर वास्तविकतामा पीडा त उसलाई रहेछ नि त नि होइन। आज उसले त्यो पीडा सहन नसकेर आफूले लत छोडिदियो कि। एउटा मान्छेलाई डिप्रेसनमा गएपछि के हुन्छ होइन, त्यस्तै कि प्लिज यार कसैको जिन्दगीमा नि होइन खेलवाड नगर होइन। यदि छुट्न छ भने एकदम पिस तरिकाले छुटेर आफ्नो साइड गर्नुपर्छ क्या। तर कसैलाई पनि हदैभन्दा बढी यातना पीडा दिएर चाहिँ यो गर्नु भनेको यो चाहिँ this is not a human क्या यार है, एकदमै के। त्यही भएर म चाहिँ के भन्छु भन्दा बहिनीलाई छिटोभन्दा छिटो आफूलाई कन्ट्रोल गरेर शीघ्र स्वास्थ्य लाभ कामना गर्छु होइन। कोही पनि नजिकको मान्छेले एउटा राम्रो काउन्सिलिङ गरेर चाहिँ बहिनीलाई सबैजना मिलेर चाहिँ फेरि उसलाई ब्याक टु नर्मल गराउनुको लागि चाहिँ सबैजनालाई म चाहिँ एकदमै धेरै रिक्वेस्ट गर्छु है। प्लिज यो बेलामा चाहिँ सबैजनाले साथ दिनु होला हाम्रो बहिनी।
ल हेर्नु, मैले भनेको छु नि केटा मान्छे पनि कति पीडित हुँदो रहेछन् भनेर होइन। अब त्यो केटा मान्छेले दुःख गरेर खुवाएको होइन, अब दुःख गरेर पालेको छोरी मान्छेलाई पत्तैन क्या कसैलाई। आमामामा म त कहाँ, म कहाँ के हो के हो, यसले त मलाई बाँधेर राखो भन्छन् होइन। देखिहाल्नु भयो नि यो चित्रमा सुम्निमा म्याकुरीकी बुढी कत्रो कत्रो गफ थियो, आज हेर त गरी खान नसकेर सडकमा पसारिनु पर्यो। मान्छे दुनियाँले देखे सडकमा उहाँ होसै छैन भनेपछि के रहेछ त? त्यो भाइ कति पीडित रहेछ त बिचरा, कति उसले दुःख गरेर गरेको रहेछ त। उसले देखिन मैले गरेँ, मैले यसो गरेँ भने त खै त गरेर खाएको त, डिभोर्स गरेपछि कहाँ गयौ तिमी, गरेर खान खोइ सक्यौ त तिमीले, आज कस्तो हालतमा देख्यौ त, के भयो त हालत? त्यही भएर म भन्छु नि कहिलेकाहीँ ठासो ठुसो हुन्छ के बुढाबुढीमा, मिलेर बस्नुपर्छ। केटी मान्छेले पनि म के के न हो, मैले के के न गर्छु भनेर नि देखाउनु हुँदैन। त्यो मुला मोडलिङ आज छ भोलि छैन हुन्छ, त्यो मुला अभिनय आज छ भोलि छैन हुन्छ। त्यसैले नि यो झन् यो कला क्षेत्रमा लागेको मान्छेले चाहिँ नि अलिकति अलिकति कम्प्रोमाइज गर्नै पर्छ क्या, नभए हेर त हालत, अब कसले लिन्छ उनलाई मोडलिङमा, कहाँ गएर कला देखाउनु? हेर बिजोक, हेर त बिजोक सडकमा।